तर भक्तपुरको शिक्षा भने सामुदायिकलाई पहिलो प्राथमिकतामा राख्ने दृष्टिबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले हरेक विद्यार्थीलाई राम्रो बनाउने त्यसको जिम्मेवारी भनेको अभिभावक, शिक्षकहरू सबैको हो। त्यसैले शिक्षकहरूले विद्यार्थीहरूलाई पढाइमा मात्रै ध्यान दिने होइन, केही विषयहरूमा ध्यान दिनुपर्छ। किनभने अहिले तपाईँले पढाइरहनुभएका विद्यार्थीहरू हाम्रा भविष्य हुन्। त्यसकारण तपाईँले शिक्षा मात्रै प्रदान गरिरहेको होइन, भविष्यको समाज पनि निर्माण गरिरहेको सम्झेर पढाउनुहुनेछ हामी आशा गर्छौँ। त्यसै गरिकन पढाइ सँगसँगै हामीले शिक्षक र अभिभावकले सिकाउनु पर्ने कुरा भनेको असल व्यवहारको कुरा हामीले सिकाउनुपर्छ, स्वयंसेवी भावना दिनुपर्छ, समाज र देशको सेवा गर्ने विचार दिनुपर्छ, इमान्दार भएर काम गर्ने सँगसँगै श्रमलाई माया गर्ने त्यो भावना नयाँ पुस्तालाई हामीले दिनुपर्छ। र अहिले एउटा नयाँ कुरा अहिले तपाईँलाई जानकारी गराउँ। हिजोदेखि त्यहाँ हाम्रो औद्योगिक क्षेत्रका केही कारखानाहरूमा हामीले तालाबन्दी गरेका छौँ। तिनीहरूले अहिले नगरपालिकालाई तिर्नुपर्ने कर तिरेका छैनन्। त्यसकारण पटक पटक तागेदा गर्दा पनि हामीलाई कर नतिरेको कारणले गर्दा झन्डै झन्डै 1 करोड रुपियाँ नगरपालिकालाई तिर्नुपर्ने कर बाँकी छ। हिजोबाट हामीले तालाबन्दी गरिसकेपछि अहिले अलिकति त्यहाँ प्रशासनले किन यस्तो गरेको भनी हामीसँग छलफल गरिरहेको छ। यो विषयमा प्रदूषण जति हामीले खाने कर नतिर्ने त्यस्ता उद्योगहरू भक्तपुर नगरपालिका नरहेकै ठिक। त्यसकारण या त उसले कर तिर्नुपर्छ या त उठेर जानुपर्छ, दुईमध्ये एउटा विकल्प अबका उद्योगपतिहरूले सोच्नुपर्छ। यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। त्यसै गरिकन सकेसम्म हामीले आफ्ना युवाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई राम्रो नागरिक बनाउने कोसिस गरिरहेका छौँ। खालि पढाइ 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 मात्रै होइन, त्यो सँगसँगै खेलकुदमा पनि लगाउनुहोस्, चित्रकलामा लगाउनुहोस्, अघि जस्तै सांस्कृतिकमा लगाउनुहोस्, अन्य विभिन्न क्षेत्रमा लगाउनुहोस्। दुवै क्षेत्रमा तपाईँले निपुण बनाउने हो, जोसँग जे सिप छ त्यही सिप अनुसार अगाडि बढाउने हाम्रो कोसिस हो। त्यसैले विश्वविद्यालयको एउटा हातमा विश्वविद्यालयको सर्टिफिकेट, अर्को हातमा सिपको सर्टिफिकेट थम्याउने नगरपालिकाले सोच बनाएको छ। त्यो आधारमा कम्प्युटर चलाउन जान्ने साथीहरू कम्प्युटरमै हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ। जग्गा नाप जाँचका कुराहरू छन्। त्यस्तै गरिकन हामीसँग जापानिज भाषा, चिनिया भाषा, कुक तालिम, हेयर कटिङ तालिमदेखि लिएर सिलाइका थुप्रै थुप्रै तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ। हरेक विद्यार्थीको हातमा एउटा सिप दिनुपर्छ। त्यो नेपालमा बसे पनि काम लाग्छ, विदेशमा बसे पनि काम लाग्छ। त्यो आफै पनि एउटा ठुलो ज्ञान हो, त्यो शिक्षा हो। त्यो शिक्षाले परिपूर्ण विद्यार्थी साँचो अर्थमा अरूभन्दा अगाडि बढ्छ। हाम्रा हरेक नागरिक अरू क्षेत्रका नागरिकभन्दा अगाडि बढाउने त्यो सोचले भक्तपुर नगरपालिकाले काम गरिरहेको छ। सिङ्गो समाजलाई अगाडि बढाउने हाम्रो प्रयास जारी रहनेछ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना र पुनः एकपटक यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
दिना श्रेष्ठ, सानुमाया तामाङ, रिता दुवाल, रोशना ह्याङ्गजु, लक्ष्मी केशरी सुवाल, रोशना ह्याङ्गजु, लक्ष्मी केशरी सुवाल, सरस्वती लामिछाने, मेनुका कोजु, लक्ष्मी केशरी सुवाल, मेनुका कोजु, सरस्वती लामिछाने।
लक्ष्मी केशरी सुवाल, त्यस्तै गरी सुभद्रा सैजु। कार्यक्रम मायाको चिनो वितरण कार्यक्रम रहेको छ। 2080 सालमा एसई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। अहिले हामी अध्यापनको क्रममा उत्कृष्ट डायरी लेखन गर्नुहुने शिक्षक महानुभावहरूलाई सम्मान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूबाट। उहाँलाई हाम्रो अवकाशप्राप्त शिक्षक दिनेश सरबाट हाम्रो विद्यालयको कोषमा उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्ने स्थापना गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरिता प्रजा, त्यसै गरी जोया गोपाली, सन्जिता तामाङ, अञ्जली गाइजु, सुगम लामा, रोहित लामा, श्याम गाइजु, एलेक्स लामा, युनिक तामाङ, सफलता तिमल्सिना, एलेक्स कासुला, चन्द्रबहादुर आले, महेन्द्र एरी। अहिले अञ्जली गाइजुले लिइसक्नु भएको छ। त्यसैगरी अब सफलता आउँदै हुनुहुन्छ, सफलता तिमल्सिना।